आज हाम्रो बसाइ टिम, हाम्रो आदरणीय मेरो आदरणीय बुवा शिवराम विष्टजीको चाहिँ आज जन्मदिन परेको हुनाले आज 26 गते आज यही दिन चाहिँ हाम्रो सुटिङ पनि भएको हुनाले हाम्रो सबै बसाइ टिमहरूको साथ हामीले बर्थडे सेलिब्रेसन मनाउने तयारी गर्दैछौँ। अनि मेरो आदरणीय बुवालाई म ढोक पनि गर्छु। बुवा, हजुरको जन्मदिनको शुभकामना, हजुर दीर्घायु रहनु बुवा है।
धन्यवाद बाबु,
अनि मेरो टिमहरूलाई पनि धेरै धेरै शुभकामना नमस्कार गर्न चाहन्छु। मैले जानी नजानी गरेको यो कार्यलाई चाहिँ हजुरहरूले साथ सहयोग सपोर्ट गरिदिनु होला है। म यति भन्दै बाँकी कुरा मेरो बुवालाई भन्न चाहन्छु।
धन्यवाद बाबु। सबै हाम्रा टिमका जति पनि कलाकार हुनुहुन्छ सबैलाई धन्यवाद। एउटा हामीले चाहिँ यो बर्थडे सेलिब्रेसन गरियो, सबैजना साथ गर्न पायो, खुसी लागेको छ मलाई। यही नै हो मैले भन्ने विचार होइन। भगवान्ले हामी सबैलाई रक्षा गरून्, हामीले गरेको कार्य चाहिँ सफल होस्। हाम्रो डाइरेक्टर सनिल केसीले गरेको यो डाइरेक्सन चाहिँ सफल भएर जाओस्, हाम्रो बसाइ सिरियलको राम्रो देख्न पाउँ।
अनि जय होस्।
जय
अनि
जय Million views.
Million views.
ल अब सबैलाई नमस्कार गर्दै अब बुवाले केक काटेर चाहिँ हामीलाई केक खुवाउनुहुन्छ। ल बुवा, अब हजुर सुरु गर्नु।
हस् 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 ल
Happy birthday to you, happy birthday to my dear happy birthday to.
उताबाट हौ।
ल काई छ भन्नु।
पाले पालो गर्नु है, पाले पालो। यहाँ हेर त कसो गरेको चाहिँ। अब मलाई चाहिँ अगाडि लगाइदियो ल, यहाँ हेर है मलाई के गरेको।
धन्यवाद।
धन्यवाद। मलाई खाना ल, ह्याप्पी बर्थडे सिरियलको बुढा, सधैँभरि माया गरिरहनु यसरी छोराको कुरा नसुन।
मेरो सिरियलको चाहिँ नि बुकी आमा र मेरो चाहिँ प्यारी
ए मैले त आमालाई लाउनु आमालाई
मलाई नलाउनु
आमालाई आमालाई लाउनु पहिला खाऊ पहिला
ल ल ल यसरी ल यसरी बुवालाई चाहिँ ताली ल
Happy birthday,
बुवालाई धेरै धेरै शुभकामना है।
happy birthday to you.
धन्यवाद मेरा कलाकार साथीहरू सबलाई।
मलाई चाहिँ
ल अब अर्को कुरा त्यस्तो हो, तपाईँ मोटी हुनुहुन्छ यहाँ बस्नुहोस्। मोटो मान्छेलाई ठ्याक्कै पाङ्रा।
ल खाऊ सबै खाऊ ल।
मलाई उहाँको जोडी हुन पाउँदा एकदम खुसी लागेको छ गाइस होइन। मेरा छोरा हो यो सिरियलमा, सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल अब हामी केक खानुपर्छ ल, अब हामी केक खानुपर्छ ल। हुन्छ
ल ल ल तपाईँहरू सबैजनाले यो खाना पऱ्यो ल काटेर
ल ल
ल काटेर।
बुढा, बिस्तारै उठेर बस्नु न, सुतेर झन् शरीर चल्न पाइँदैन। मैले पानी तताउँदैछु, खान उठ्नुस्।
भोलि मेरो त हात खुट्टै नचल्ला जस्तो भएछ। के गर्नु, यसरी कहिले थला परेको थिइनँ, यसपालि त दसैँ लागेको छ। अनि छोरी खोइ त?
बाहिरतिर होली। नआत्तिनु न बुढा, बिस्तारै ठिक हुन्छ। काम पनि सकियो, बर्खाभरि खान पुग्ने अन्न काजी साहबले दिनुभएको छ। फेरि सानो काजी साहब पनि मनकारी हुनुहुँदो रहेछ, बाउ छोरा उस्तै स्वभावको।
संस्कार हो नि त। अब छोरो सहर बसेर पढेर आएका, जे होस् गरिब दुखीको भलाइ गर्ने छन्।
काई साहब त राम्रो हो नि बेमला। अब यो कुरा लाउने कुरोले पो बास खोसे त। धन्न काई साहबको यो घर बसेछ र बाँच्ने आधार पाइयो, नत्र मनको कहाँ लुकाउनु बेमला।
त्यो त हो नि बुढा। आगो बाल्ने पनि कहाँ परेछ? छोरी कमला।
हजुर आमा, म आउँदैछु।
यहाँ खोइ आगो बाल्ने पनि कता परेछ, खोइ छैन। यहीँ राखे जस्तो लागेको थियो,
कहाँ पर्यो त, अहिले जतनले राख्नुपर्छ नि त।
यतै राखे जस्तो लाग्छ, छैन।
ए यहाँ रहेछ आमा।
कमला, त पनि तातो पानी खान्छेस्?
बुवा आमा, अब हामीले दुःख पाउँदैनौँ। जति दुःख पाउनु थियो पहिला नै पाइसक्यौँ। कुरा लाउनेले जति नै कान भरेर कुरा लगाए नि केही लछार बाटो लाउन सक्दैन। काजी साहब धेरै दयालु हुनुहुन्छ। हामी राम्रो ठाउँमा आइपुगेको छौँ। बुवा, हजुरलाई छिट्टै ठिक हुन्छ, नआत्तिनुहोस्।
हो नि, तपाईँलाई ठिक हुन्छ। अहिले कमला औषधि लिनु जान्छे, फेरि घर बाहिरको हामी काम गरिहाल्छौँ। तपाईँले पिर नलिनु न। कुरा लगाएर कसैले हाम्रो बास उठाउन सक्दैन। फेरि काजी र सानो काजीको दया दृष्टिमा छौँ, कसैले पछार्न सक्दैन।
पर्ख तिमीहरूलाई सुक्खाको दिन आयो भन्ने सोचेको होला होइन? यो चखाली छन्जेल सुक्खा कहिले पनि पाउँदैनौ तिमीहरू।
लौ तिमीहरू अब खाना पसाल्दै गर। तिमीहरूको कुरा सुनेर मन सन्चो भयो मेरो। म एकछिन बाहिर गएर बस्छु है।
हुन्छ। यो आज पनि बोल्दैन त। कमला, आज तेरो बाउ त हाम्रो कुरा सुनेर अलि ठिक भए जस्तो छ, आफै उठेर जानुभयो त।
हो नि आमा।
अब त बाँचिन्छ कि मलाई यो मनको रोगले गलाएको हो। काई साहबको आचरण सबैले नराम्रो छ भन्थे, आखिर होइन रहेछ। काई साहब त भगवानै हुनु रहेछ नि। यो त काई साहबलाई नराम्रो बनाउन पो त्यसो भने रहेछ। मान्छेको कुरा मात्रै रहेछ काई साहबलाई नराम्रो बनाउने। अब त अलिक ठिकै होला जस्तो छ मलाई नि।
बुवा बुवा, यो झ्यापुले त घरतिरै हेरिरहेको थियो, घर लुट्न आयो कि क्या हो?
हो र बाबु, खै मैले त कसैलाई पनि देखिनँ। ए जाऊ जाऊ तिमी जाऊ।
हस्।
को झ्याप्टे आएको भने हो, खोइ आफ्नो व्यथा आफूसँग छ, कसैलाई पनि देखेन। के छ र लुटेर लानलाई यहाँ?
म भर्खरै बिर्खेको घरबाट आएको। बिर्खेका सन्तानले काजीले यसो गर्यो उसो गर्यो भनेर खुसी हुँदै थिए, तर तपाईँलाई चाहिँ नराम्री सम्पत्ति देखेर खान आए कि भनेर कुरा काट्दै थिए। घरमा बस्न त they they, फेरि खेतबारी समेत दिएका रहेछन् काजी साहबले। अहिले त आफै मालिक जस्तो पो गर्छन् त कजिनी तिनीहरू त।
हेर चखेली, तिनीहरूलाई त काजी साहबले टाउकोमा टेकाए जस्तो लाग्छ मलाई, त्यही भएर त्यसो भने। हेर चखेली, काजी साहबले खुट्टामा राख्नुपर्नेलाई टाउकोमा राखेर त्यस्तो भएको। हेर चखेली, अब मलाई तेरो सयको खाँचो छ। तिनीहरूलाई उठीबास कसरी लाउनुपर्छ त्यो मलाई राम्ररी थाहा छ। अब त अति भयो, तिनीहरूलाई लिएर राखेको काजी साहबलाई म भतभती पोल्ने बनाउँछु। म पनि जङ्गेको छोरी हो। हेर्दै जा चखेली, यिनका बाउ छ र तिनीहरूको बाउआमा बनेको छ नि, अब म पनि हात खाली।
ल ल कजिनी, विचार गर्नु है, म त यति नै खबर दिन आएको, अहिलेलाई लागेँ म।
ल ल जा, यिनीहरूको खबर त ल्याउँदै गर, यिनीहरूको हाल म बुझ्दै गर्छु।
ओहो मङ्गल भाइ, टाढा हिँडेको? आजकल यतै गाउँतिर बस्न थालेको के हो?
होइन नि नम्र दाइ, आजकल म गाउँतिरै छु, यसो फुर्सद मिलेको बेलामा मामाको जाउँ कि भनेर हिँडेको नि।
होइन, तिमी मामा घर हिँडेको भन्छौ, कुरो गम्भीरै छ के हो?
होइन होइन, त्यस्तो होइन नि।
अहिले कतिवटा लाइनमा छन् नि?
अब मलाई कसले पत्याउँछ र? दाइ पनि म अलि हतारमा छु, म लागेँ।
तिमी के कस्तो छौ भन्ने कुरा सबै मलाई थाहा छ। उही मामाको भान्जा त हो।
यो नम्र दाइ के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, बाटा भेटिया मान्छेलाई अल्मलाउने यस्तो, म लागेँ म।
यो फुल पनि के साह्रो ढलेछ हौ, यसलाई कसरी अड्काउने?
निर्मला, म बजार जाँदैछु, त्यो बिर्खेलाई पनि भेट्छु र बारीतिर यसो मलसल हाल्दै भनेर आउँछु है। तिमी घरको काम गर, घरमै बस, म त्यति काम सकेर आउँछु है।
तपाईँलाई म खाएँ खाइनँ केही मतलब छैन है। त्यो बिर्खेको घरमा जानलाई बहाना बनाइहाल्नुपर्छ। अर्काको घरमा बसेपछि काम त गर्नु परेको नि, तपाईँलाई फेरि त्यहाँ किन जानु पर्यो?
हेत्तेरी निर्मला, बिर्खी पनि धेरै बिरामी रहेछ, म भेट्नै जान पाएको छैन के। अनि घरमा ल्यायो भन्दैमा सबै कुरा मैले उनीहरूलाई दिएको छैन नि।
तपाईँहरूले कति माया दया गर्नुहुन्छ मलाई सबै थाहा भइसक्यो। तपाईँ र तपाईँको छोराको व्यवहारले गर्दा मलाई कति दुखी बनाएको छ। हेर्नु है, मलाई यो घरमा मेरो अधिकार खसिँदैछ।
ल हेर के भनेको त्यस्तो, यो सब थोक तिम्रै त हो नि। छोरोले दुखी भोका नाङ्गा उसले देख्नै सक्दैन। अनि तिमीलाई नराम्रो त भनेको छैन नि लाठी। आमाको जस्तो स्वभाव छ मेरो छोरो सफल बन्ने त्यस्तै छ, उसले कसैको दुःख व्यथा देख्न सक्दैन।
दुःख देख्न सक्दैन रे, कमाउनलाई सहर जानु पर्यो नि। बाउको सम्पत्तिमा रजै गरेर बस्ने हो त? त्यत्रो सम्पत्ति बाँड्ने इच्छा छ भने आफै कमाएर दान पुण्य गरे भइहाल्यो नि। खुब बिर्खेको परिवारलाई पनि आफ्नै आमाको इष्ट जस्तै गर्दो रहेछ। तपाईँको छोराले मलाई कतिसम्म गिराउँछ भन्ने मैले सबै कुरा बुझिसकेँ।
मेरो बाबुबाजेले घिउले चुठेर दहीले हात धुन्थे हेर, अनि मेरो छोराले सहरमा गएर काम गर्न पर्छ रे। अनि मेरो यत्रो सम्पत्ति कसले हेर्छ भन त? त्यहाँ माथि तिमी मालिक नि, अनि मेरो छोराले काम गर्न सुहाउँछ निर्मला?
भयो सम्पत्तिको धाक देखाएर मलाई माया गरे जस्तो गर्नु पर्दैन, मैले सबै कुरा बुझिसकेको छु। तपाईँले मलाई कति माया गर्नुहुन्छ भनेर मलाई सबै कुरा थाहा भइसक्यो।
ल हेर हेर, मेरो मायालाई त्यति हल्का नसम्झ्यौ न निर्मला। ल म अहिले गएँ।
सन्चै छौ?
नमस्ते काजी साहब, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ। मलाई हात जोडेर नमस्कार गर्नु पर्दैन कि?
हजुरले हामीलाई कति धेरै सहयोग गर्नुभएको छ, त्यति पनि गर्न दिनुहुन्न र?
त्यस्तो ठुलो सहयोग केही गरेको होइन कमला। अब मानव भएर जनेपछि दुःख आपत परेको मान्छेलाई सहयोग मात्र गरेको। त्यहाँमाथि तिम्रो बुवाआमा मेरो खेतबारी नजिक बस्नु भएको, अब गाँसबास त बाँडेर खानु भनेर भन्छन्। अब एउटै गाउँ बसेपछि त सहयोग त गर्न परिहाल्यो नि।
हामीलाई यति धेरै आपत पर्दा गुण लाउनु भयो, अब हामीले कुन जुनीमा गुण तिर्ने हो सानकाई साहब? बुवा पनि बुढो हुनुभयो, आमाले पनि त्यति काम गर्न सक्नुहुन्न, हजुरले घाँस बाँस सबै दिनुभयो।
तिमी यति मिठो बोल्छौ, यति राम्री छेउ, अब तिमीले पिर गर्नु पर्दैन। हुन्छ कमला, बुवा र मैले कर्तव्य मात्र पालना गरे हो, यो गुण लागेको होइन नि कमला।
सानकाई साहब, हजुरको मन धेरै ठुलो छ, मान्छे पनि धेरै राम्रो हुनुहुन्छ। हामीलाई धेरै खुसी लागेको छ। अब हामी यो गाउँ छोडेर कतै जाँदैनौँ। हजुरलाई हृदयदेखि नै धन्यवाद। अब म घर जान्छु, ढिला हुन्छ, फेरि अहिले मलाई आमाले मार्नुहुन्छ।
भेनाले बिहे त गर्नुभयो, तर घरमा शान्ति छैन। सफल पनि पहिला जस्तो बोल्दैन। घरमा कलह छ बुढा। एकचोटि जानुपर्छ भेनाजुकोमा। सफललाई पनि सम्झाउँछु।
मलाई पनि त्यस्तै लागिरहेछ बुढी, पक्कै घरमा केही कल झगडा चाहिँ परेकै छ। सफललाई एकचोटि बाटो भेटेर त सम्झाएकै थिएँ, उसलाई बुझिदिने र सम्झाइदिने कोही नभएर पनि होला। के गर्ने, आफ्नो आमा जस्तो हुँदैन, मोरो निराश छ।
मलाई पनि भेट्न मन छ। आमा पछिको सानीमा त मै त हो नि। मलाई पनि थाहा छ त्यसको हाँस्ने खेल्ने उमेर छ।
ल ल हुन्थ्यो, समय मिलाएर जाउँला नि भिनाजलाई भेट्न, चिन्ता नगर। बुढी, भिनाजलाई एकचोटि सबै कुरा राम्रोसँग सम्झाउ, भिनाज पनि चिन्तामा हुनुहुन्छ जस्तो छ।
ल ल बुढा, अब सुत्न जाउँ।
ओहो नानी, को हो तिमी? कहाँ जान लागेको?
नमस्ते बुवा, कतै होइन, बजार जान लागेको सानो कामले।
ए म पनि त्यतै जान लागेको हो। ल जाउँ हिँड, सँगै जाउँ।
होइन होइन बुवा, हजुर जानुहोस्, एउटा काम सकेर म पछि आउँछु।
बुबा चाहिँ नभने हुन्थ्यो, तिमीले काजी भन्दै भइहाल्थ्यो नि नानी।
ल ल काजी बुवा, हजुरलाई म त्यस्तो नामले बोलाउन सक्दिनँ, अहिले म जान्छु।
ल ल नानी, मैले तिम्रो कुरा बुझेँ। तिम्रो काम सकेपछि उतै आऊ। आजको दिन मेरो साह्रै राम्रो रहेछ, खालि राम्रो राम्रो केटी मात्रै देख्छु। कता हिँडेको तिमी? ती पारी गाउँको होइन र?
ए हजुरले मलाई भन्नुभएको? म यतै गाउँमा आएको नि, हजुरले मलाई चिन्नु भएको छ? ल ल हजुर, अहिले म लाग्छु, पछि भेटेर कुरा गरौँला नि।
भइहाल्छ नि त, पछि भेटेर कुरा गरौँ है त। हस्।
कमला सन्चै छौ?
नमस्ते काजी साहब।
नमस्ते।
हिँड्नुहोस्, उतै बसेर कुरा गरौँ।
हुन्छ, ल तिमी पनि बस।
ए काजी साहब नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ। हिजोको कुराले चित्त नदुखाउनु है। मेरो आमा भइदिएको भए तपाईँहरूलाई कति सहयोग गर्नुहुन्थ्यो, यस्तो व्यवहार पनि हुन्थेन।
ल बाबु, छैन हाम्रो चित्त दुखेको, बरु हामी हजुरको घरमा गएर झगडा मात्रै भयो, हामीलाई माफ गरिदिनुहोस् है सानो काजी। वस्तु भोकाइसके, हजुर बसेर गफ गर्दै गर्नु, म चाहिँ घाँस काट्न जान्छु। खै त छोरी चप्पल।
कमला, के गर्दैछौ आजभोलि घरमा बसेर?
म घरको काम र बुवा आमालाई हेरेर बसिरहेको छु काई साहब।
हो र, कहिले बेसीतिर घुम्न जाँदिनौ? साथीहरूसँग भेट पनि हुन्छ।
नै मेरो कोही साथी छैन, बुवालाई पनि सन्चो छैन, म घरमै बस्छु।
ए हो र, उसो भए मलाई साथी बनाऊ नि त, मेरो पनि कोही साथी नै छैन। आजदेखि तिमी र म नजिकको साथी भयौँ ल। जाऊ बरु, मलाई प्यास लाग्यो, पानी ल्याऊ।
म गएर लिएर जान्छु।